स्टुडेन्टलाई पढाउने काम एसकेएम सरकार, बिमारीलाई हेर्ने काम एसकेएम सरकार, बुढाबुढीलाई हेर्ने काम एसकेएम सरकार, आमाहरूलाई हेर्ने काम एसकेएम सरकार, सेल्फ हेल्प ग्रुपलाई हेर्ने काम एसकेएम सरकार, अनि आशालाई हेर्ने काम एसकेएम सरकार, आँगनबाडी वर्करलाई हेर्ने काम सरकारले गर्दैछ, अनि कर्मचारीलाई है सेवा गर्ने काम हामीले। उनीहरूको केही काम छैन। उनीहरूको के छ काम? प्रोपागान्डा, खालि प्रोपागान्डा, नभएको कुरालाई प्रोपागान्डा चम्काउने। अनि अचम्म लाग्छ। अब विपक्षीमा रहेर अनि हाम्रो सत्ताधारी पार्टीको कार्यक्रम काम गरेको हेरेर के यो पार्टीमा आउनु नपाउनु? आउनु नपाउनु? के उहाँहरू नआएर चाहिँ त्यो डुबिसकेको जहाजमा चढ्नु? लु भन्नुहोस् त, भन्नुहोस् त, डुबिसकेको जहाजमा चढ्नु? त्यो त के भयो? मै तो डुब गए सनम आपको भी लेकर डुब जाएंगे भन्ने कुरा पो भयो त, होइन? मैं तो डुब गए सनम आपको भी लेकर डुब जाएंगे भने। तर अरे जसले बुझ्छ, जसले जानेको छ, जसले राजनीति पढ्न जानेको छ, उहाँले बुझ्छ नि। अबको 20-25 वर्षसम्म एसकेएम सरकारलाई चलाउन सक्दैन। यही हिसाबले हो भनेदेखि यो त 100 वर्ष नाग्छ भन्ने त राजनीतिज्ञहरूले, पोलिटिसियनहरूले बुझ्छ नि। तर आज के छ, उनीहरू केही नपाएर प्रोपागन्डा गर्दैछ। के भनेर? हाम्रो पुरानो कार्यकर्ताहरूलाई है चम्काउने काम गर्दैछ। लो अब पुरानो कार्यकर्ताहरूलाई अन्याय हुन्छ अरे, तिमीले चाहिँ न्याय दिन्छौ त्यहाँ बसेर? लु भन्नुहोस् त, तिमीले चाहिँ न्याय दिन्छौ जसले अन्याय हुन्छ? म आज बिहान होइन, अघि हिजो बेलुकामा एउटा हेर्दै थियो, जुन भाइले हाम्रो पार्टीलाई पुरा विरोध गर्छ, एकैपल्टमा हामी पार्टीलाई सघाएको छैन। सुन्नुहोस् है, उसले एउटा भिडियो लाइभ गरेर भन्दै थियो, के भन्दै थियो? एसकेएम पार्टीको आमा दाजुभाइ कार्यकर्तालाई भनेको अरे कि अब चाहिँ एसकेएम पार्टी चाहिँ एसडिएफ जस्तो पो भउनु अरे, त्यसो भन्दै थियो। ऊ एसकेएममा सघाएर खटेर भनेको भए चाहिँ एउटा कुरा, जसले हामीलाई विरोध गरे अहिलेसम्म सघाएको छैन, उसले कुन आधारमा भन्दैछ भन त? त्यो चम्काएको होइन। भनेपछि त एसडिएफको चाहिँ जम्मै हाम्रोमा आउँछ भनेर आशामा बसेको थियो। खोकी थापेको रहेछ, खोकी सुन चाहिँ, खोकी थापेको रहेछ, एसडिएफको जम्मै आउँछ। तर मान्छे चिन्छ नि त हौ, मान्छे चिन्छ, जान्ने मान्छेले लाग्ने खुकुरी चिन्छ भनेको जस्तै, अनि जान्ने पोलिटिसियनले चाहिँ कुन पार्टीले काम गर्छ, कुन पार्टीले चाहिँ पार लाउँछ भनेर चिन्छ, हो कि होइन? अनि आज जसले चम्काउँदैछ, जसले प्रोपागन्डा गर्दैछ, उसले पहिला आफ्नो दाँत छाम्नु, दाँत छाम्नु, ए दाँत छाम्नु, कतिवटा दाँत झरिसकेछ छाम्नु, पहिला छाम्नु। होइन, छामिसकेको छैन क्या, कतिवटा दाँत झर्यो भनेर प्रोपागन्डा चम्काउनेहरूले। आज ऊ चाहिँ खोडे भइसकेको छ। अब के गर्ने लु भन त? आज कति चाहिँ जोइन गर्नु लु भन्नुहोस् त? खोडे भइसकेको। पहिला जसले प्रोपागन्डा लाउँदैछ, एसकेएम पार्टीको कार्यकर्तालाई चम्काउने कोसिस गर्दैछ, उसले पहिला आफ्नो दाँत छाम्नु अनि कुरा गर्नु, कति चाहिँ दाँत झरिसकेछ है अस्तिदेखि अहिलेसम्म, छाम्नु दाँत। अनि एसकेएम पार्टीको कार्यकर्ताहरू चम्काउँदा चम्किने होइन, हो कि होइन? हो कि होइन? हामी समावेशी राजनीतिमा विश्वास गर्छौँ कि गर्दैनौँ भन? हामी तमाम नयाँ सदस्यहरूलाई हामी हृदयबाट नै हामी स्वागत जनाउँछौँ। यो कुरा तपाईँहरूको समक्षमा म राख्न चाहन्छु।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप।
यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।